श्रमदाता बन्नुहोस् आजदेखि नयाँ मान्छेहरू। तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन हामीलाई? यतैतिर पनि छ, नाम नलिउँ। यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्न सक्दिनँ। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला धेरैले मलाई खिसिटिउरी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको। कुरै बुझेको छैन त कराउनु परेन मैले। कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, 1-3 लिटर पेट्रोल, 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैन? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसीसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छैन, एउटा कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु। बालेनजीलाई मैले भनिरहेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ होइन, चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ। फेसबुकले प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ त, ल हिजो कुरा छोडिदिउँ। तपाईँहरूले एमसीसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ, राम्रोसँग सबैले थाहा छ, 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ होइन। एमसीसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नु भएको छ? आजको मितिमा चाहिँ कसरी हेर्नु भएको छ है? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसीसी भनेर एमसीसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूलाई भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ होइन, ती कुराहरू लेखाजोखा गरेर हेर्नेछ।